नमस्ते गरी।
नमस्कार,
मैले तपाईँसँग एउटा अत्यन्त महत्त्वपूर्ण विषयको उठान गर्दैछु, ताकि मण्डनदेउपुर वडा नम्बर 7 मा रहेको एउटा ऐतिहासिक गुठीको जग्गाबाट बनेको पाटी र त्यो पाटी आज जीर्ण अवस्थामा लडिरहेको अवस्था र त्यसको चाहिँ सम्पूर्ण अधिकार सापकोटाहरूसँग, सापकोटाहरूले नै प्रदान गरेको जग्गामा बनेको चिजहरू र त्यो चाहिँ आज किर्ते भएर व्यक्तिको नाममा गएर व्यक्तिले भोगचलन गर्दै गरेको, हालको मूल्यमा करिब 35 देखि 37 करोडको कारोबार भइरहेको चिज त्यसरी व्यक्तिकोमा कसरी गयो, तपाईँहरूले किन त्यसरी गर्न दिनुभयो भन्ने विषयमा केही कुरा सोध्न गइरहेको छु। तपाईँको शुभ नाम बताइदिनुहोस् न एकचोटि।
मेरो नाम सोमनाथ सापकोटा। म मण्डनदेउपुर नगरपालिका वडा नम्बर 7 बस्छु। हाम्रो बाउबाजे सुवर्णमाया सापकोटाले उखुका खैरा पेलेर राखेको गुठी 2084 सालतिर समथिङ होला।
हजुर,
अब म त 2013 सालमा जन्मेको मान्छे 84 सालतिर सोवर्ण पाटी गुठी भनेर राख्नुभएको, पानीभरि कुतिरी खानु नतिरेमा जग्गा पजनी हुन्छ भनेर भनेको अवस्थामा 2031 सालमा नापी हुँदा सोवर्ण पाटी गुठीकै नाममा पूर्जा बनेको, मोही गोपीलाल श्रेष्ठ भएको जग्गा 2045 साल जेठ 17 गते मालपोत कार्यालय र यिनीहरूको मिलेमतो घुसपेसमा उक्त जग्गा व्यक्तिगत नाममा गएको थाहा भयो।
अझै ठुलो बोल्नु न।
72 सालको भूकम्पले जब पार्टी भएको यिनीहरूले घर बनाए त्यसपछि मात्र हामीलाई थाहा भयो र त्यसपछि प्रोसेस चाल्दै जाँदा ए हाम्रो नाममा भइहाल्यो जग्गा हामीले खायौँ भनेर चुट्की बजाएको हुनाले हामीले अहिले सिडिओ कार्यालय मालपोत कार्यालय सम्पर्क गरेर निवेदनसहित गरेका छौँ। यो जग्गा सोवर्ण पार्टीकै नाममा राख्नु पर्यो, उनीहरूले कुतिरी खानु पर्यो, उनीहरूलाई निकाल्ने हाम्रो प्रयोजन होइन। यस्ता बदमास आफ्नै जग्गा आदि हक अधिकार हुँदाहुँदै पुरै जग्गा ल्याएर किर्ते गरेर बनाएको हुनाले यो जग्गा सोवर्ण पार्टीकै नाम हुनुपर्छ, मै हामीलाई फेरि चाहना होइन। तर बेमान गरेर जग्गा पनि बिक्री गरिसकेको छ। चन्नेनी साबिक चन्नेनी गाविसमा कामचार बस्ने बद्री प्रसाद नेपाललाई 6 आना जग्गा बेचेको प्रमाण भेटिएको छ।
एकछिन मैले तपाईँसँग सोधेँ, यो विगतमा पानी भरी खानु भनेर तपाईँहरू सापकोटाले नै त्यो जग्गा सार दिनुभयो।
हाम्रै
कति घर थियो त्यहाँ सापकोटा?
सापकोटा त 50-60 घर छ।
50-60 घरको बिचबाट त्यो महत्त्वपूर्ण जग्गा पानी भरेर खानु भनेर मोहीलाई दिइयो।
हजुर, मोहीलाई दियो
बटुवामा आएका बटुवालाई सुत्न बस्न नै दिने।
त्यो पार्टीमा चाहिँ आउने मान्छेहरूलाई बस्न दिने।
बास बस्ने राति र तिर्खा लागेको बेला पानी खाने, बाटोको सुविधा थिएन।
अनि मैले अर्को कुरा सोध्दै गरेँ, तपाईँहरू यति 60 घर सापकोटा परिवारले हुँदै गर्दा तपाईँको 84 भन्नुभयो, 84बाट त सुरुमा त तिरो त तिर्दै आउनुभयो
हजुर, हामीले तिरो तिरेको छ।
त्यतिखेरको गाउँ पञ्चायतमा।
हो,
कति सालसम्म तिर्नुभयो गाउँ पञ्चायतमा?
हामीले 2031 सालसम्म कुत बुझाएको छ। 5 नौ ऐबारी भएर हाम्रो हजुरबा रामलाल सापकोटा, हाम्रो बा टिकाधर सापकोटासम्म हुँदा 31 सालसम्म कुत तिरो तिरेको रसिद छ।
कुदो तिर्दाखेरि तपाईँहरूको गुठीकै नामबाट तिरो तिर्नु भएको छ। अनि के त पछि तपाईँहरू सापकोटा परिवार पनि मिलिमतो गरेर त्यो जग्गा किर्ते गर्नुभयो होइन भने किन तपाईँहरूको आइ चुप लाग्नु?
होइन नि, यसो भयो, जग्गा नापी हुँदा सोवर्ण पाटी गुठीको नाममा पूर्जा बनिहाल्यो, मै गोपीलाल श्रेष्ठ राखियो। ए अब ढुक्क भयौँ भनेर हामी त्यो परिवारको सन्तान ढुक्क थियौँ। जब 72 सालमा भूकम्पले पार्टी भत्काएपछि उनीहरूले आफ्नै घर ठड्याएर जग्गा नै बिक्री गरेर थाहा पाएपछि मात्रै हामीले थाहा पायौँ।
एकछिन मैले तपाईँलाई सोधेँ, नापी कति सालमा भयो?
2031 सालमा हजुर
31 सालमा नापी भयो। नापी हुँदा कसको नाममा नापी भयो?
सोवर्ण पाटी गुठीकै नाममा नापी भयो।
सुवर्ण पाटी गुठीको नाममा नापी भयो।
हो, मै गोपीलाल श्रेष्ठै
त्यतिखेर मोही जनियो, गोपीलाल श्रेष्ठ मोही जनियो।
जन्मियो
पूर्जा कति सालमा बन्यो?
35 सालमा बन्यो।
35 सालमा पूर्जा बन्दा कसरी बन्यो?
सोवर्ण पाटी जग्गा जाने सोवर्ण पाटी गुठी मै गोपीलाल भनेरै भन्यो, त्यस्तै भयो भन्यो।
नापीमा जस्तो थियो त्यस्तै बन्यो। त्यसको त्यही लगतको आधारमा पूर्जा बन्यो।
हो भन्यो, थिएन।
त्यतिखेरसम्म केही समस्या रहेन। फिल्ड बुकमा के थियो त्यो जग्गा?
फिल्मको उतारमा यो जग्गा सोवर्ण पार्टीकै गुठीको हो, मैले कमाई खाएको हुने भन्ने गोपीलाल श्रेष्ठ कान्छो छोराले हरिकृष्ण श्रेष्ठले थिचेको छ। अब हामी ढुक्क भयौँ।
भनेपछि एकछिन, गोपीलाल भनेको मोही, मोहीको कान्छो छोराले यो चाहिँ सोवर्ण पाटी गुठीकै हो, हामी मोही हौँ भनेर त्यसमा लेखिएको छ, फिल्डबुकमा लेखिएको छ।
मै हो फिल्मको लास्टमा लेखिएकै छ, प्रमाण छ हामीसित।
यदि फिल्डबुकमा त्यसरी लेखिएको हो भने कति सालमा बन्यो पूर्जा?
पूरा 35 सालमा
35 सालमा। 35 सालमा बनेको पूर्जा फेरि अरूको नाममा कसरी गयो?
45 साल जेठ 17 गते गोपीलाल श्रेष्ठको मृत्युपछि खमायाको नाममा जग्गा नामसारी हुनुपर्ने। प्रधान पञ्च हरिप्रसाद पौडेलले गोपीलाल श्रेष्ठका नामका जग्गा सम्पूर्ण जग्गा खमाया नाम गरिदिनु भन्दा त्यही आधारमा मालपोत कार्यालय र उनीहरूको घुसपेसको आधारमा गोपीलाल श्रेष्ठका जग्गा खमाया नाम जानुपर्नेमा सुवर्ण पाटी गुठीको जग्गा पनि मालपोत कार्यालय मिलेको घुसपेसमा त्यसरी गएको देखिन्छ।
होइन नि, एकछिन।
हो नि,
गाउँ पञ्चायतले गाविसले तपाईँको सिफारिस दिँदै गर्दा गोपीलालको नाउँको जग्गा खमायाको नाममा गरिदिनु भनेर त सिफारिस दियो, तर त्यो गुठीको जग्गा त गोपीलालको नाममा थिएन नि, कसरी त्यही सिफारिसको आधारमा पूर्जा हुनु?
दियो। त्यही त हामी भन्दैछौँ गोपीलाल श्रेष्ठको जग्गा गोपीलाल श्रेष्ठको नाममा त्यो जग्गा थिएन, मोही मात्रै थियो। त्यही त मालपोत कार्यालयको मिले महत्त्वमा त्यही आधार लिएर कसरी गरे त्यो नापीमा मालपोतबाट सबै जग्गाहरू
45 सालमा गुठीको जग्गा भएको पूर्जालाई
जेठ 17 गते किता काट भयो अर्को व्यक्तिको नाम गोपीलालका सन्तानहरूको नाममा गएको देखिन्छ।
व्यक्तिको नाममा गयो, सन्तानहरूको नाममा गयो।
हो,
त्यतिखेरको मालपोत अधिकृत थाहा छ तपाईँलाई? को थाहा छैन।
थाहा छैन, त्यहाँ त हेर्नुपर्छ।
अनि त्यो बनाउँदै गर्दा सापकोटा परिवारलाई त सम्पर्क गर्यो होला नि
गरेन, हामी सापकोटा केही जानकारी गरेन।
तपाईँहरू? त्यसमा तपाईँहरूले कहिले थाहा पाउनुभयो त्यो जग्गा चाहिँ व्यक्तिकोमा गयो भनेर?
हामीले जब पार्टी 72 सालपछि पार्टी भत्क्यो, पार्टी भत्क्यो उनीहरूले व्यक्ति घर बनाए, ए हाम्रो पार्टीको भत्काएर घर बनाए के हो यो जग्गा त बुझ्नु पऱ्यो भनेर जाँदा 45 सालमा जेठ 17 गते किता काट भई गोपीलाल श्रेष्ठका सन्तानका नाममा गएको देखेर हामीले प्रोसेस चालेका हौँ।
त्यो पूर्जा देख्नुभयो?
देखियो
पूर्जा तपाईँहरूसँग छ?
हाम्रो सुवर्ण पार्टी गुठीको जग्गा धनीको पूर्जा हामीसित छ
45 सालमा अर्को बनिया पूर्जा तपाईँहरूसँग छ?
छैन, त्यो त मालपोत कार्यालयमा गएर बुझ्नुपर्छ।
छैन, मालपोत कार्यालयमा छ।
16 कितामा किता काट भएको देखिन्छ,
तपाईँहरूले 72 सालमा थाहा पाएपछि 72 सालमै उजुरी गर्नुभयो?
गरिएन।
किन गर्नु भएन?
72 सालबाट त्यो पार्टी त्यत्तिकै जीर्ण अवस्थामा थियो। जब एक साल अगाडि अहिले 80 सालमा आएर मात्रै उनीहरूले त्यो पार्टी भत्काएर घर बनाएपछि मात्रै हामीले प्रोसेस अगाडि बढेको।
ए, त्यो पुरानो पार्टी भत्काएर घर बनाउँदै गर्दा
भत्का अनि मात्रै थाहा भएको हामीलाई।
भनेपछि यसमा चाहिँ के त त्यो तपाईँको भनाइमा त्यो जग्गा चाहिँ आधी चाहिँ मैको नाममा हुनुपर्थ्यो नेपालको कानुन अनुसार
नेपाल कानुन उनीहरू मोहिए नै सबै हुनुपर्थ्यो, सुवर्ण पार्टीकै नाममा पूर्जा रहिरहनु पर्थ्यो, उनीहरूले कुद बुझाएर खानु पर्थ्यो हाम्रो भनाइ।
खानु पर्थ्यो।
यदि उनीहरू मुद्दा गर्छन् भने हक नियम कानुन अनुसार के हक अधिकार छ उनीहरूको, आदि जग्गा हाम्रो सुवर्ण पार्टीको हुनु पर्यो, आदि उनीहरूले पन्छाउने तरिकामा हामी लागेका छौँ सापकोटा सबै।
तपाईँहरूको भनाइ लाग्नु भएको छ। अनि अहिले के छ? अहिले चाहिँ यसको एउटा संरक्षण समिति बनिएको छ त्यहाँ।
मलाई मिति त्यति कण्ठ थाहा भएन। यो जब 80 साल समथिङ होला, 80 साल 81 सालमै होला, 80 81 यी दुई मध्ये वडा कार्यालय सम्पूर्ण बसेर 26-27 जना सापकोटा जम्मा भएर 30-40 जनाको रोबरमा एउटा संरक्षण सुवर्ण पार्टी संरक्षण समिति भनेर गठन गरिदिएको छ। त्यही समितिले अहिले सिडिओ कार्यालयमा उजुरी गरेर मालपोत कार्यालयमा पुगेको छ। त्यो उजुरी
त्यो संरक्षण समितिको तपाईँको?
म अध्यक्ष, सोमनाथ सापकोटा अध्यक्ष, म उपाध्यक्ष भरत सापकोटा लगायत 7 सदस्यीय समिति गठन गरिएको छ।
ए, संरक्षण समितिको यो चाहिँ ओडाको रोहबरमा बसेको छ।
वडाको रोबरमा बसेको
ए, यो ओडाले अहिले कस्तो ढङ्गले सिफारिस दिएको छ त?
वडाले यो 393 394 400 किता जग्गाहरू 45 सालमा यसो मोहीहरूले कृत्य गरेर मालपोत कार्यालयले मात्रमा गरे हुनाले यी सम्पूर्ण जग्गाहरू सुवर्ण पार्टीकै गुठीको नाममा राखिदिनु भनेर सिफारिस दिएको छ।
ओडाले सिफारिस दिएको छ। यो अब 45 सालमा पूर्जा बनेपछि त्यो जग्गा किनबेच कहिले भयो?
45 सालमा पूर्जा खमायाका श्रेष्ठका नाममा जब जग्गा आयो त्यही ताका 45 46 47 सालतिर हरिप्रसाद प्रधान पञ्च भएको पालामा त्यो जग्गा त्योभन्दा पहिले गइसकेको छ। खमायाको नाममा पूर्जा बनेपछि बद्रीप्रसाद नेपालले 6 आना जग्गा किनेको प्रमाण भेटिएको छ।
45 सालमै किनिया भेट्यो।
भेटियो,
त्यतिखेर वडा सचिव,
याद भएन हजुर।
त्यतिखेर त अनि वडा सचिवको नि मिलिमतो थिएन भने सिफारिस त वडाबाट नि त गयो।
अब उसका नाममा पूर्जा ल्याइसकेपछि सुवर्ण पार्टी गुठीको जग्गा जब मालपोतबाट कृत्य गरेर खमाया नाममा आइसकेपछि त आफ्नो नामको पूर्जा बेच्न पायो होला नि त नि। सुवर्ण पार्टीकै गुठीको नाममा भएको उनीहरूले कृत्य गरेर आफ्नो नाममा जब ल्याए तब बेचे, अनि तब मात्रै बेचे।
भनेपछि यो सिफारिस दिने निकाय चाहिँ यसमा संलग्न छ कि छैन?
सिफारिस दिने निकाय आवश्यक पर्दैन त्यसमा। उनीहरूकै नाममा पूर्जा भएपछि बेच्नलाई के भयो? मेरो सम्पत्ति मैले बेच्न पाउँछु नि आफ्नो नाममा भएपछि। कृत्य गरेर ल्याएँ, के ल्याएँ त मैले ल्याएँ नि, तर मेरो नाममा पूर्जा भएपछि त मैले बेच्न पाइहालेँ।
अहिले पछिल्लो समय नि किनबेचको प्रक्रिया छ।
छैन, अहिलेसम्म बेचेको छैन। त्यही किता दुई किता जग्गा 6 आना सुन्थ्यो जग्गा बद्रीप्रसाद नेपालको नाममा देखिन्छ। पूर्जा हामीसित मालपोत कार्यालयबाट लिएका छौँ।
अरू जग्गा त जस्ता तस्तै उनीहरूको नाममा भागबन्डा गरेर खान। चार भाइका सन्तानका नाम
कति हो क्षेत्रफल, कति हो जग्गा?
4 रोपनी चान्चुन छ।
चारो पनि चाहन्छन् भने
393, 394, 400को जोड्दा 3 4 रोपनी चान्चुन जग्गा छ।
यो अहिले साबिक चाहिँ त्यो के कुन गाविस थियो?
साबी महास्थान वडा नम्बर 8 थियो पहिला, हाल मननदेवपुर वडा नम्बर 7।
महादेव स्थान। हाल अब के छ त तपाईँको यहाँ ठ्याक्कै भनाइ चाहिँ? अब बाहिरी सुनिन आउँछ यो कसै सबैको मिलिमतमा भयो, त्यहाँको घुसपैठमा भयो, त्यहाँ किर्तेहरू भए, यसरी किर्तेहरू हुँदा सापकोटा परिवार पनि चुप लाग्नको पछि कारण के हो भन्ने कुरा पनि बाहिर आउँदैछ। यसमा के छ तपाईँको भनाइ अब?
यसमा सापकोटाहरूलाई त्यो बेला जब पार्टी भत्काएर उनीहरूले घर नबनाउँछन् थाहा भएन, कुद पनि उनीहरूले 20 सालदेखि नतिरेको थियो। पार्टी बनाएछन्, पानी भरेछन्, खाइछन् भन्ने ढुक्क भएको। जब भूकम्पले पार्टी भत्काएर उनीहरूको व्यक्तिगत घर बनाएपछि हामी अगाडि बढ्या हो। यो जग्गा सोवर्ण पार्टीकै नाममा राखिदिनु पर्यो। मै उनीहरूलाई भयो भने हामीलाई केही छैन। यदि हामी पूजा बनाएर हामी खान्छौँ जग्गा भन्छन् भने उनीहरूको आदि सोवर्ण पाटी गुठीको नाममा आदि भएमा हामी त्यही पृष्ठमा लागेका छौँ।
धन्यवाद। यो सार्वजनिक संरक्षण सम्पत्तिहरूको संरक्षण गर्ने तपाईँहरूको यो अभियान सफल रहोस् र सार्वजनिक सम्पत्तिलाई गिद्धे आँखा लगाएर किर्ते कारबाही किर्ते ढङ्गले अगाडि बढेकाहरूको चाहिँ
यथार्थ छानबिन गरेर हामी कारवाही अगाडि बढाउन चाहन्छौँ। चाहे त्यो बेलाका तत्कालीन मालपोत अधिकृत होस्, चाहे त्यो बेलाका सिफारिसवाला होस्, चाहे जोसुकै होस्, जग्गा जस्ता तस्तै पार्नमा हामी कटिबद्ध त्यो गाउँै ल्याएको छ।
तपाईँहरू जग्गा जस्ता तस्तो पार्न मात्रै चाहनुहुन्छ कि बदमासी गर्नेलाई कारबाही पनि गराउन चाहनुहुन्छ?
बदमासीलाई कारवाही सहितको हामी जग्गा जस्ता तस्तै गर्ने तयारी छौँ।
त्यो किनभने त्यो बदमासीलाई कारबाही गरेन भने त उसले त अन्यत्र नै बदमासी गरिरहेको हुन्छ।
फेरि बदमास गर्ला हो, बदमासीलाई कारवाही हुनुपर्छ, जग्गा जस्ता तस्तै हुनुपर्छ।
हस्, धन्यवाद।